Good morning students, आज हामी सुरु गर्छौँ हार्ट। मुटु कार्डियक मसलद्वारा निर्मित झट्ट हेर्दा बन्द गरिएको मुटु जस्तो देखिने अङ्ग हो। यो डायफ्रामभन्दा माथि र दुई फोक्सोहरूका बीचमा करङको गुफा वा थोरासिक केजभित्र रहेको हुन्छ। यसको माथिल्लोको भागलाई एपेक्स र तलको भागलाई आधार वा बेस भनिन्छ। मुटुको 2/3 भाग देब्रेतिर ढल्किएर रहेको हुन्छ। एक वयस्क स्वस्थ व्यक्तिको मुटुको लम्बाइ 12 सेन्टिमिटर, चौडाइ 1 सेन्टिमिटर र मोटाइ 6 सेन्टिमिटर रहेको हुन्छ भने तौल लगभग 250 ग्रामदेखि 350 ग्रामसम्म रहेको हुन्छ। पुरुषको भन्दा महिलाको मुटु केही सानो हुन्छ। मुटु तीन पत्रे तन्तुहरूको समूहद्वारा निर्माण भएको हुन्छ। सबैभन्दा बाहिरी तहलाई पेरिकार्डियम, बीचको तहलाई मायोकार्डियम र भित्र तहलाई इन्डोकार्डियम भनिन्छ। मुटुलाई दायाँ र बायाँ छुट्याउने मांसपेशीको ठाडो बारलाई सेप्टम, मुटुको दायाँ अरिकल अथवा दायाँ अट्रियम र दायाँ भेन्ट्रिकललाई ट्राइकस्पिड भल्भले जोडेको हुन्छ भने बायाँ अट्रियम र बायाँ भेन्ट्रिकललाई बाइकस्पिड भल्भले जोडेको हुन्छ। त्यसै गरी दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीलाई पल्मोनरी भल्भले जोडेको हुन्छ भने बायाँ भेन्ट्रिकल र महाधमनी वा एओर्टालाई एओर्टिक भल्भले जोडेको हुन्छ। अब मुटुका भल्भहरूको कुरा गरौँ। मुटुभित्र रहेका भल्भहरू खुम्चने र फुक्ने प्रक्रियाले मुटुभित्र जम्मा भएको रगत एकहोरो दिशामा बहने गर्दछ। यही भल्भले अरिकलमा रहेको रगतलाई भेन्ट्रिकलमा र पुनः भेन्ट्रिकलमा रहेको रगतलाई धमनी हुँदै फोक्सोमा प्रवाह हुन मद्दत गरिरहेको हुन्छ। मुटुमा दुई प्रकारका चारवटा सङ्ख्यामा भल्भहरू रहेका हुन्छन्। पहिलो छ अट्रियोभेन्ट्रिकुलर भल्भ। यो अट्रियोभेन्ट्रिकुलर भल्भ अट्रियम र भेन्ट्रिकुलरलाई जोड्ने भल्भहरूलाई नै अट्रियोभेन्ट्रिकुलर भल्भ भनिन्छ। यही भल्भले अट्रियममा जम्मा भएको रगतलाई भेन्ट्रिकलमा बग्नको लागि मार्गको काम गर्दछ। साथै भेन्ट्रिकलबाट रगतलाई अट्रियममा फर्कनबाट पनि मद्दत पुर्याउँदछ। यी भल्भ दुई प्रकारका हुन्छन्। एउटा छ ट्राइकस्पिड भल्भ। पहिला दायाँ अट्रियम र दायाँ भेन्ट्रिकललाई जोड्ने भल्भलाई ट्राइकस्पिड भल्भ हो। भल्भमा तीनवटा मुखहरू अथवा फ्ल्यास हुने भएकाले यसलाई त्रिमुख अथवा ट्राइकस्पिड भल्भ भनिएको हो। त्यसै गरी अर्को छ बाइकस्पिड भल्भ। बायाँ अट्रियम र बायाँ भेन्ट्रिकललाई जोड्ने भल्भलाई बाइकस्पिड भल्भ हो। यो भल्भमा दुईवटा मात्र मुख हुने गर्दछ, त्यसैले यसलाई मिट्रल भल्भ पनि भन्ने गरिन्छ। अब अर्को भल्भ छ सेमिलुनर भल्भ। भेन्ट्रिकलमा जम्मा भएको रगत धमनी र महाधमनीमा प्रवाह गराउन मद्दत पुर्याउने भल्भहरूलाई नै सेमिलुनर भल्भ भनिन्छ। यी भल्भले भेन्ट्रिकल र धमनीलाई जोड्ने काम गर्दछ। यी भल्भहरू पनि दुईटा हुन्छन्, एउटा छ एओर्टिक भल्भ र अर्को छ पल्मोनरी भल्भ। अब एओर्टिक भल्भ बायाँ भेन्ट्रिकल र एओर्टालाई जोड्ने भल्भ नै एओर्टिक भल्भ हो। यस भल्भले अक्सिजनयुक्त रगतलाई महाधमनी अथवा एओर्टातिर प्रवाह गराउँदछ। अर्को छ पल्मोनरी भल्भ। दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीलाई जोड्ने भल्भ नै पल्मोनरी भल्भ हो। यसले अक्सिजनविहीन रगतलाई शुद्धिकरणको लागि फोक्सोतिर प्रवाह गराउँदछ। अब फङ्सन अफ हार्ट, हार्टका कार्यहरू। मुटुमा सिम्प्याथेटिक पारासिम्प्याथेटिक नर्भ्सले स्नायु प्रेरणा प्रदान गर्दछ। सिम्प्याथेटिकले मुटुको गतिलाई बढाउँदछ भने पारासिम्प्याथेटिकले मुटुको गतिलाई घटाउँदछ। यी दुवै स्नायुहरू स्वस्थ र समान ढङ्गले कार्य गरेमा मुटुको गति सामान्य हुन्छ। मुटुका कार्यहरूलाई बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। शुद्ध रगतलाई शरीरका विभिन्न भागहरूमा पुर्याउँदछ। अशुद्ध रगतलाई शुद्ध बनाउनको लागि फोक्सोसम्म पुर्याउँदछ। रक्तचापलाई नियन्त्रण गर्न मद्दत पुर्याउँदछ। नाडीमा गति दिने काम गर्दछ। रगतलाई पम्प गरी शरीरका विभिन्न भागहरूमा पौष्टिक तत्त्वहरू पुर्याउनको लागि मद्दत पुर्याउँदछ। हस्त, धन्यवाद।